आज म विद्यार्थी जीवनमा काम लाग्ने 5 कुरा भन्न गइरहेको छु। यो 5 कुरा तपाईँलाई जीवनमा केही गर्न अवसर दिनेछ, तपाईँलाई पढाइमा सहयोग गर्नेछ भन्ने आशाका साथ म तपाईँलाई 5 कुरा भन्न गइरहेको छु। त्यो 5 कुरा मध्ये पहिलो नम्बर 1 हो, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ नियमित रूपमा स्कुल जानुहोस्। तपाईँले हेर्नुहोस्, हामीतिर दुईवटा बाटो हुन्छ, एउटा पासको बाटो हुन्छ, अर्को फेलको बाटो हुन्छ। यदि तपाईँ नियमित स्कुल जानुहुन्छ भने तपाईँ पासको बाटो जानुहुन्छ, त तपाईँ नियमित स्कुल जानुहुन्न भने तपाईँ फेलतिर जानुहुन्छ। त्यसैले तपाईँ पासतिर जान मन लाग्यो भने तपाईँ नियमित रूपमा स्कुल आउने गर्नुहोस्। नम्बर 2 मा छ, तपाईँले आफ्नो स्कुलमा दिएको गृह कार्य जसरी हुन्छ पुरा गर्नुहोस्। हेर्नुहोस्, तपाईँले स्कुलमा होमवर्क गर्नुभएन भने तपाईँ पिटा खानुहुन्छ, तपाईँले गाली खानुहुन्छ, तपाईँको क्लासमा इज्जत हुँदैन। त्यसरी तपाईँले होमवर्क गर्नुभयो भने तपाईँ आनन्द हुन्छ, कुनै डर त्रासमा बस्नु परेन, कसैको गाली खानु परेन, पिटा पनि खानु परेन। त्यसरी तपाईँले होमवर्क जसरी हुन्छ पुरा गरेर जानुहोस्, चाहे त्यो रातिको 9 बजोस्, 10 बजोस्, 11 बजोस्, 12 बजोस्, तपाईँले जसरी हुन्छ होमवर्क भ्याएर जानुहोस्। यदि तपाईँले होमवर्क सधैँ गर्नुहुन्छ भने तपाईँ पासतिर जानुहुन्छ, नत्र भने तपाईँ फेलतिर जानुहुन्छ। नम्बर 3 मा रहेको छ, तपाईँले क्लासमा जे कुरा पढ्नु भएको छ तपाईँ घर हेर्ने गर्नुहोस्। तपाईँले क्लासमा पढ्नुभयो, जति पनि बुझ्नुभयो, घर हेर्नु भएन भने तपाईँलाई केही फाइदा हुने छैन। त्यसरी तपाईँले क्लासमा जे पढ्नुभयो घर गएर पढ्ने गर्नुहोस्। यदि तपाईँले क्लासमा जे पढ्यो घर पढ्नुहुन्छ भने तपाईँ पासतिर जानुहुन्छ, तर तपाईँ क्लासमा पढ्नुभयो घर हेर्नु भएन भने तपाईँ केही फाइदा हुँदैन, तपाईँ फेलतिर जानुहुन्छ। नम्बर 4 मा छ, तपाईँले क्लासमा जे बुझ्नुहुन्न सोध्नुहोस्। तपाईँले क्लासमा जे जे कुराहरू बुझ्न गाह्रो हुन्छ, जे कुरा गाह्रो हुन्छ सोध्न नडराउनुहोस्। जसले सोध्न बन्द गर्छ त्यो अघि बढ्न बन्द गर्छ, तर जो सोध्छ त्यही नै अघि बढ्छ। त्यसैले तपाईँले जे जे कुराहरू जान्नु भएन त्यो कुरा क्लासमा सोध्ने गर्नुहोस्, अनि मात्र जानिन्छ, अनि मात्र हामी पासतिर गइन्छ। होइन भने तपाईँले सोध्नुहुन्न भने तपाईँ पक्कै पनि फेलतिर जान सक्नुहुन्छ। नम्बर 5 मा छ, जुन एकदमै महत्त्वपूर्ण छ, त्यो हो तपाईँले क्लासमा बसेपछि कोहीसँग नबोल्नुहोस्। आफूले यति भन्नुहोस् कि म क्लासमा बसेपछि म कोही साथीसँग बोल्दैन, यदि बोल्न पऱ्यो म बाहिर पढ्छु, तर म क्लासमा बोल्दैन। यदि म क्लासमा बोल्यो भने म फेलतिर जान्छु। त्यसरी मलाई पास हुन मन लाग्छ, त्यही कारण म कोहीसँग बोल्दैन, मैले क्लासमा ध्यान दिएर सुन्छु, बुझ्छु र मैले पासतिर जान्छु। यदि तपाईँ यो 5 कुरा मान्नुभयो भने, 5 कुरा बुझ्नुभयो, व्यवहारमा प्रयोग गर्नु भएन, फाइदा हुँदैन। तपाईँले यो 5 कुरा बुझ्नुहोस् पनि, आफ्नो व्यवहारमा प्रयोग गर्नुहोस् पनि, तपाईँलाई सफल हुनबाट, तपाईँलाई पास हुनबाट, तपाईँलाई फर्स्ट हुनबाट कसैले रोक्न सक्दैन। हेर्नुहोस्, जो आज फर्स्ट छ त्यो पछि गएर फेल हुन सक्छ, जो आज फेल छ त्यो पछि गएर फर्स्ट हुन सक्छ। किनकि यो समयको खेल हो। आज राजा छ भने त्यो राजा नोकर बन्न सक्छ, त्यो नोकर छ भने त्यो पछि गएर राजा बन्न सक्छ। त्यसैले तपाईँले यो 5 कुरा बुझ्नुहोस्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र तपाईँले आफ्नो सफलता प्राप्त गर्नुहोस्। यति भन्न चाहन्छु। हस् त, धन्यवाद।